पछिल्लो समयमा सुनसरीका किसानहरु मकै खेतीतर्फ आकर्षित हुँदै आए पनि मकैमा लाग्ने किराका कारण आजित हुन थालेका छन्। अघिल्लो वर्ष मकैलाई फौजी किराले नोक्सान गरेको थियो भने यस वर्ष अन्य खाले किराले मकैमा क्षति पुर्याइरहेको भन्दै किसानहरू चिन्तित बन्न थालेका हुन्। यस वर्ष गवारो किराले मकै बालीमा क्षति पुर्याइरहेको इटहरीका किसान विनोद खड्का गुनासो गर्दछन्। विषादी प्रयोग गर्दा समेत किराले नोक्सानी गर्न नछोडेको समेत उनले जानकारी गराए।
अहिले अब कृषिबाट कुनै पनि सुविधाहरू पाइँदैन। अब यो मकै दुईपल्ट लगाइसक्यो, यो दबाई लगाइसक्यो र पनि यो मकै यो हालतमा छ। यो केही हुनेवाला छैन। यो मकै खाना केही खान पाइँदैन। अब कृषिबाट केही पनि पाइँदैन। सहयोग किनेर ल्याएको दबाईले कुनै पनि काम गरेन अहिलेसम्म। हेर्नु उहाँ गइएन, उहाँ चाहिँ अब वार्डमा गइयो, नगरपालिका गइयो, करायो, तर उहाँबाट केही भएन र म आफैले किनेर लिएर आएर दबाई लगाएँ। दुई दुईपल्ट लगाइसकेँ र पनि भएन। अब यो त्यतिकै खेर अब यो गाई बस्तुले पनि खाँदैन, यो किरा लाग्यो।
पछिल्लो समयमा सुनसरीका बराह क्षेत्र नगरपालिका, इनरुवा नगरपालिका, दुहबी नगरपालिका, भोखरा नरसिंह गाउँपालिका, देवानगञ्ज गाउँपालिका, कोशी गाउँपालिका क्षेत्रका केही ठाउँहरूमा व्यावसायिक रूपमा मकै खेती लगाइँदै आएको छ।